सामुदायिक विद्यालयले विद्यार्थीहरूबाट कुनै नाममा शुल्क असुल गरेको विषय या शुल्क लिएको विषय यो चाहिँ शिक्षा मन्त्रालयको लागि या कानुनको नजरमा यो क्षम्य छैन।
हजुर।
र त्यस्तो अभ्यास विद्यालयहरूमा छैन भन्ने मैले आशा राख्छु।
हस् त।
होइन, अब अहिले हामी त तपाईँको के छ भने अनिवार्य तथा निःशुल्क शिक्षा
हजुर।
कानुनको व्यवस्था, यसको कार्यान्वयन गर्नु सरकारको दायित्व र हामी सरकारी संयन्त्रको पनि दायित्व।
दायित्व। हजुर।
र विद्यालयहरूमा तपाईँको सामुदायिक विद्यालयहरूमा अझ खास गरी तपाईँको शुल्कको त्यहाँ सन्दर्भ आउने कुरै भएन, होइन? र उहाँहरूले समुदायको कुनै स्रोत साधन परिचालन गरेको भए त्यो कानुनको कुनै तपाईँको तोकिएको निर्धारित दायराभित्र बसेर केही गरेको भए त्यसमा मैले अहिले भन्नु केही छैन, होइन?
हजुर। हजुर।
अन्यथा तपाईँको के हो भने विद्यालयहरूलाई शुल्कका नाममा कुनै प्रकारको रकम लिने र त्यो रकम परिचालन गर्ने भन्ने प्रथा अभ्यास सामुदायिक विद्यालयमा शून्य छ, छैन।
हजुर। हजुर। हजुर।
त्यो फेरि त्यसमा हामी भ्रम पाल्नु हुँदैन। शुल्कका नाममा विद्यार्थीहरूबाट रकम लिने र त्यो रकम खर्चिने या परिचालन गर्ने अभ्यास विद्यालयहरूमा शून्य छ, छैन, त्यसमा अन्यथा नमान्नु। समुदायसँग अब या अभिभावकसँग तत्त विद्यालयले के सहकार्य गरेर के काम गरिरहेछ खास खास विद्यालयहरूमा भन्ने कुरा चाहिँ अब उहाँहरूले कुन कानुनका प्रावधान अवलम्बन गरेर त्यो काम भएको छ भन्ने कुरा चाहिँ त्यो केस टु केस बेसिसमा हेरेर बुझेर मात्रै थाहा पाउन सकिन्छ।
अहिले चाहिँ जस्तै तपाईँलाई पनि थाहा छ, जहाँ चाहिँ दरबन्दी कोटा छैन त्यो मन्त्रालयले लिन दिँदैन। अर्को कुरा बजेट पनि छैन, विद्यार्थी सङ्ख्या धेरै छ र शिक्षकहरू करारमा अथवा निजी स्रोतबाट उनीहरूले राखिराखेका छन्, जसको कारणले त्यहाँ त्यो लेभलको विद्यार्थीहरू पढिराखेका छन् र देशैभरिमा निजी के अरे शिक्षण संस्था प्रतिस्पर्धाको रूपमा तिनीहरू नै आएका छन्। त्यो मामलामा मन्त्रालयले केही विकल्प दिन सक्ने अथवा यो यो गर भन्ने त्यो अवस्था के नै छैन।
होइन, हामीले तपाईँले भने ठिक हो कि हामीले विद्यालयहरूमा सरकारलाई हामी शिक्षा मन्त्रालयलाई पनि के प्रश्न थाहा छ भन्दाखेरि विद्यालयमा सरकारले प्रदान गर्दै आएको अनुदान विद्यालयमा तपाईँको धेरै कामहरू गर्न या धेरै सिकाइ सुविधाहरू विद्यार्थीहरूको लागि सिकाइ सुविधा उपलब्ध गराउनमा या गुणस्तरीय शिक्षण सेवा उपलब्ध गराउनमा सबै विद्यालयमा पर्याप्त छ भन्न सकिन्न।
हजुर।
सरकारको अनुदानमा सीमितता स्वाभाविक रूपले छ। त्यसो गर्दा विद्यालयहरूले सरकारको त्यो अपर्याप्त अनुदानको व्यवस्था या बजेटको व्यवस्थालाई तपाईँको सम्बोधन गर्नको लागि स्थानीय स्तरमा या अभिभावकको स्तरमा विद्यालयहरूले विभिन्न प्रकारका सहकार्य गरेर केही काम।
हजुर।